गुड मर्निङ साथीहरू। यस्तै छ है बेलटारको बजार। आज साउन 1 गते, साउने सग्राती बिहिबारको दिन परेको छ। आजदेखि एक खाले मान्छेहरूले व्रत लिन्छन्, साउनभरि माछा मासु नखाने। ल यस्तो छ ध्रुव भाइ। ल बेलटार बजारको चहल पहल यस्तो छ। आज साउन 1 गते, पानी परेको छैन। ए पुष्पलाल दाई, पानी कहिले पर्छ हँ? कि पर्दैन यो साल पानी? लो भनिदिनु पर्यो किसानहरूलाई। बडा पुष्पलाल बा किन बोल्थ्यो होला र मेरो कुरो। ल म पनि पानी नपरेको झोकमा बजार घुम्न आएको छु साथीहरू। पानी नपरेको झोकमा बजार घुमिँदैछ, के गर्ने? खेत जाउँ चाहिँ नि पानी छैन, बिउ हुर्किएर फुल आँटिसक्यो, बिहारमै रोपाइ भएको छैन। अर्को साल त भात यताबाट खाने होला। यस्तै छ है मित्रहरू। यहाँ छ तरकारी बजारहरू यतातिर। ल यस्तो छ। म चाहिँ आलु प्याज र सोयाबिन ल्याउनु भन्ने चाहिँ नि गृहिणीको आदेश छ। ए दाजु नमस्कार, हाम्रो पुरानो व्यापारी दाजु दिनेश प्रसाद श्रेष्ठ। यो हाम्रो चाहिँ नि भ्लग बन्छ नि त दाजु, भिडियो युट्युबमा जुगौँ जुग रहन्छ। ल ल यस्तो छ मित्रहरू। अब म चाहिँ यहाँ हाम्रो विदुर भाइको पसल छ। विदुर भाइको पसलमा आलु प्याज अनि सोयाबिन उधारो लिएर जाने यता लागे है त साथीहरू। ल अहिलेलाई यति। आज हाम्रो रोपाइ पनि छ थोरै चाहिँ। अब मैले अघिको पानीको उल्टो बयान जति गरे पनि आज मेरो चाहिँ अलिकति रोपाइ छ। म रोपाइ पनि तपाईँहरूलाई देखाउने छु। बेलटार बजारको यस्तो छ। पहिलेको सुन्तला बजार टनाटन लाग्नेमा अहिले चाहिँ नि ए के के बनिएको छ, के के बनिएको छ। ल अहिलेलाई यति।
कहिले छुट्टी ल्याउनु
Hello hello hello, mic testing, mic testing.
अनि ऊ
Hello everybody, how are you? I am fine. My name is Bhola Chandra Rai. I live in Beltar, Bagarkot.
कान्छीसँग
Thank you.
ए नाना पनि।
ल साथीहरू, अहिले चाहिँ खेततिर आइयो है। आज रोपाइँ छ, बिउ काट्दैछन् छोरी चेलीहरू। कोरियाबाट आएको फ्याल्टर क्याप लगाएर, अनि यो क्यामेरा पनि उहीँबाट आएको। ए के अरे माइक्रोफोन आइपुग्यो है कान्छी, माइक्रोफोन ल्याइदियो तेरो भाइले। ए टोपी पनि ल्याइदियो। ल ए यहाँ दम्मादम बिउ खेल्दैछन् रोपारे रानीहरू। ल आजदेखि श्रावण 1 गते साउन लाग्यो, पानी परेको छैन, बोरिङ चल्दैछ अलिअलि, त्यसैको सहारामा यसो अलिअलि रोपिँदैछ।
अलिक हात चलाऊ साथीभाइ हो।
हात चलाऊ है साथीभाइ हो।
आयो, मेरो त साँच्चै घाउ पऱ्यो।
ल
साह्रै नै मिठो।
कोही कोही चाहिँ घाइते फेला परेछन्, रोपारहरू पनि ऐया कि ऐया गरे गरेछन्। ल
साँच्चै आइया भयो, यत्रो छाला गर्दा दुख्छ। मलाई ढाँटेको होइन हौ, साँच्चै हो फुपू।
ढाँटेर पनि आइया रहेछ भन्छ, दुखेर पो आइया भन्छ।
त्यही त।
कुरा पनि बात मारेको के
साँच्चै नै आइया भयो भने त यो छाला बिर्सी गयो त मेरो त बिउ उखाल्दा र कसको छाला गयो?
यसरी तानो भने यो नानी जानु जान आँटिसक्यो।
फुटेर आधीभन्दा धेरै फुटेर जान्छ।
मेरो त
हो, उखेल न बरङ कि बरङ चुडियो चुडियोस् नि त, जतिवटा रहन्छ त्यतिवटा।
अङ्कल मेरो त साँच्चै छालै गयो।
अनि उखेलेको
ए नानी छाला पलाइहाल्छ नि, त्यो नानी छाला पलाइहाल्छ नि।
आयो फुपूको र यता सर्यो।
ल म अब तल्लो खेततिर जान्छु साथीहरू, म पनि आउनु पर्यो नि।
आयो आयो 100 रुपियाँ पोका आयो, ल आउनुहोस्, एकदम रसिलो रसिलो
7 नम्बर वडा अध्यक्ष कागती रसिलो बेच्दै हुनुहुन्छ।
आयो। बेलटारे कागती आयो, बेलटारे कागती आयो।
ल
नमस्कार नमस्कार, ल आयो कागती आयो, कागती
ल
आयो, बेलटारे कागती आयो, बेलटारे कागती आयो, 100 रुपियाँ
कृषि गर्नेलाई पहिले चाहिँ किसान मात्रै भनिन्थ्यो, अहिले चाहिँ कृषि पनि उद्योग हो भन्ने खालको चाहिँ एक खालको परिचर्चा हाम्रो समाजमा हुन थालेको छ।
आयो आयो आयो, 100 रुपियाँ पोका आयो, 100 रुपियाँ पोका
मित्रहरू, हाम्रो 7 नम्बर वडाको वडाध्यक्ष केशव अधिकारी आफ्नो बारीमा लगाएको कागती यहाँ यसरी बेचिरहनु भएको छ। मित्रहरू, गरेर खान पर्छ।
आयो, बेलटारे कागती आयो,
ल बेलटारे कागती आयो रे।
100 रुपियाँ पोका, 100 रुपियाँ पोका, आउनुहोस्, रसिलो छ, 15 दाना छ, 15 दाना छ।
ल 15 दाना छ अरे 100 रुपियाँमा। ल साथीहरू, आजको बजार यस्तो छ। सबैलाई आफ्नो स्तरको चिन्ता छ, आफूलाई भने बोट बिरुवाको पनि धेरै चिन्ता छ। यहाँ छ हाम्रो आँपको, लिचीको अनि कागतीको बिरुवा, सिनकौली पनि। ल अब हेर्नुहोस्, पहाडेलाई मधेसीले सिनकौलीको बिरुवा ल्याइदिएको, यहीँ पहाडेलाई मधेसीले सिनकौलीको बिरुवा बेच्न ल्याइदिएको, सेवा गर्न। ल यस्तो छ। ल यो हाम्रो चाहिँ थापा निवास, यहाँ छ हाम्रो डोको डालो बाँसको। गरे के हुँदैन, गर्न पर्छ, गरेर खान पर्छ, तर सम्भावना छैन भन्नेहरूको निम्ति यो चुनौतीको विषय हो। अब यहाँ हाम्रो चाहिँ नि वर्तमान वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष, हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ नि सभापति, नगर सभापति भलाकुसारी गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ नि गिने चुनेको व्यापारी, सफल व्यापारीमा हाम्रो कृष्ण प्रसाद गेलालजी पनि हुनुहुन्छ। हामी यहाँ सबै सङ्घर्षै सङ्घर्ष गरेर खारिएर भेला भएका मान्छेहरूको जमघट हुनुहुन्छ। जसले जे जे भने पनि यो 6 नम्बर वार्डको हुन सके चाहिँ नि नगरकै हामी पनि राजै हो, गिने चुनेका, कसैले माने पनि नमाने पनि यिनै अनुहारहरू हुन्। फेरि फेरि टुप्पामा पनि केपी ओली, शेरबहादुर देउवा प्रचण्ड, हामी पनि यहाँ। ल हेर्नुहोस् मित्रहरू, तपाईँहरूलाई पनि चाहिँ इच्छा छ भने आउनुहोस्, सहभागी हुनुहोस्, जुट्नुहोस् हामीसँग छलफलमा, काममा पनि फेरि उत्पादन गर्ने है काम चाहिँ फेरि। अब यहाँ हाम्रो कृष्ण भाइले पनि अहिले छोरालाई हस्तान्तरण गर्नुभएको छ कृषिमा चाहिँ, खेतीपातीमा, आफू चाहिँ व्यापारमा व्यस्त हुनुहुन्छ। हामी यस्तै जमघट छौँ है। हाम्रो चाहिँ चौदण्डीगढी वार्ड नम्बर 6 मा। पुष्पलाल बालाई भनेको बिहानै पानी कहिले पर्छ बा भनेको, बा बोल्नु भएन। ल हेलो अनि नमस्ते।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो, आज चाहिँ उसिना भात पकाइनँ, अलुवै पकाएँ भात। आज खेतालाहरू छ धान रोप्ने, त्यही भएर भात के खालको पकाएँ, के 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 पकाउँदा पकाउँदै ढिलो भइगयो। अनि भात, मुन्टा अनि फर्सी र आलु फर्सी पनि उतैबाट गाउँबाट लिएर आउनुभएछ, त्यही पकाएँ। अनि यो देउरानीले दिएको कर्जी मर्जी थियो, त्यो पकाएँ। यो चाहिँ श्रीमानज्यूले अर्डर गर्नुभएको रायोको मासु, त्यो पनि थियो, अनि त्यो पनि लिएर आएँ। मुसुरीको दाल अनि आँप, साथमा पानी, सिन्दुर गाईको मही छ उहाँलाई चाहिँ है। ल भनिदिनु
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, आज हाम्रो थोरै भए पनि रोपाइँ छ। हामीले केही अगाडिका भिडियोहरू पनि खिचेका छौँ। अब रोपेको चाहिँ खिचेको छैन, रोपेको चाहिँ अब भोलि मात्रै हुन्छ है त। मित्रहरू, तपाईँहरू आराम हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ। हामी खाना खाएर हतार हतार तल मेलोतिर जानुपर्ने छ, त्यसैले हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। जय होस्।
चाहिँ साउने चाहिँ हो, त्यही पनि अब के गर्नु, मासु अर्डर पनि गर्नुभएको थियो, त्यो पनि आयो। अनि देउरानीले दिएको थियो त्यो पनि
अब आउने सोमबारदेखि हजुर
सोमबारदेखि सोमबार सोमबार चाहिँ नखाने, अरू बेला चाहिँ खाने होस् भनेर।
हो र, म त पुरै बन्दै नखाने हो कि भनेको।
हजुर, सोमबार सोमबार चाहिँ नखाने। अनि यो राँगाको मासु फेरि भदैनी बुहारी भदै पनि नखाने, आमा बाउ पनि, बाउ चाहिँ अलिअलि खानुहुन्छ, आमा पनि त्यति नखाने। अनि कसले खाने त? अनि मैले नै खाने हो। त्यही भएर म र मेरो भदै खान्छौँ। नातिहरूलाई पनि रिङ निस्केको छ अरे, उहाँलाई पनि रिङ निस्केको छ, त्यही पनि अलिअलि चाहिँ खानुहुँदैछ उहाँ चाहिँ। हामी चाहिँ अलिक धेरै खाँदैछौँ फुपू भदै चाहिँ। त्यही भएर मुन्टा र चाहिँ पहिले खानु पऱ्यो, दिनुहोस् तपाईँहरूलाई पनि। खायौँ है। मुन्टा पनि अझ पर्छ।
ल साथीहरू, खाइयो है त।
राँगाको मासु चाहिँ साह्रै मन पराउनुहुन्छ उहाँ पनि, छालावाला। तर के गर्नु, चिलाउँदै ओर्दै भए पनि खाँदै हुनुहुन्छ खानु त अलिअलि।
फर्सी खानु न, फर्सी
है बोल्यो
अनि भुटन भुटन
नुन कडा। ल साथीहरू, खानापिना म खाइसकेँ, पनि खाइसँग लाग्यो। मित्रहरू, यस्तै छ, चल्दैछ जिन्दगी, चलाइँदैछ। धेरै कुराहरूले हाम्रो अहिले सकारात्मक पाटोको बाटो पक्रिए जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ। हिजो अस्तिसम्म सामाजिक सञ्जालमा जुन जात्रा, जुन किसिमको आक्रोशहरू पोखिएको थियो,
अलिकति भात
त्यो आक्रोश अहिले अलिक मत्थर भए जस्तो मैले महसुस गरेको छु। भलै अब त्यो आँकडा मैले त्यो ठ्याक्कै हेरेको होइन, तर मलाई आभास त्यस्तो भएको छ। तर केही न केही मात्रामा त्यो भएकै हो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? किनकि देशमा राजनीतिक स्थिरता अनि देशले दुई चारवटा कुरा राम्रो राम्रो कुराहरूमा फड्को मारिरहेको अवस्था छ। जस्तै दैलेखमा उत्खनन भएको पेट्रोल खानी, त्यसमा ग्यास भेटिएको चाहिँ नि सर्वत्र हामी सबैलाई थाहै छ, थाहा भइसकेको कुरा छ।
आफूले गर्दाखेरि भात ल्याउनु पर्यो।
अनि तपाईँको चाहिँ नि सुनकोशी मरिन डाइभर्सन पनि अब करिब करिब नेर नेरमा पुगेको अवस्था छ। नागढुङ्गा सुरुङ मार्गमा अन्तिम चरणमा पुगेको भन्ने खबरहरू आइरहेको छ।
अनि देशका यी ठुला ठुला राजमार्गहरू पनि सम्पन्न हुनै लागेको कुराहरूले हामी तपाईँलाई केही न केही खुसी दिएको छ। यसले केही न केही परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ। मैले महसुस गर्दैछु, मलाई त्यस्तो लाग्छ। अब हामी धेरै खाले मान्छेहरू छौँ, सबैलाई नलाग्न सक्छ, स्वाभाविकै हो, स्वाभाविकै हो। हामी एक खाले यस्ता मान्छे छौँ जो आफू केही गर्दैनौँ, अरूले नगरेको कुराहरू मात्रै देख्छौँ र भनिरहन्छौँ, गरेको कुराहरू कहिल्यै चर्चा गर्दैनौँ। हाम्रो यस्तो छ। अनि सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्नेहरू, नकारात्मक कुराहरूको बढी खैला बैला मचाउनेहरूको मात्रै रजगज छ। सही कुरा भएको कुराहरू गर्नेहरूको सङ्ख्या कमै मात्रामा छ। मैले त्यस्तो देखेको छु सामाजिक सञ्जालमा। र अधिकांश मान्छेहरू, सामाजिक प्रयोगकर्ताहरू, मैले यसो हेर्दै जाँदा, सुन्दै जाँदा, बुझ्दै जाँदा अत्याधिक मान्छेहरू चाहिँ विदेशमा रहनुहुनेले चाहिँ नेपालको बारेमा धेरै चियो चर्चा गरेको, नकारात्मक चियो चर्चा गरेको
यता नमस्ते गरेर यता पनि सबैलाई। नमस्ते। म बेबेको भन्दैनस् तेरो अहिले ढिलो जस्तो। तेरो त्यति भन्दाखेरि तँलाई के हुन्छ त?
यस्तो छ साथीहरू। मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? र सम्भावनै छैन भन्नुहुन्छ। यहाँ तपाईँलाई चाहिँ नि एक मुठी घाँस बाख्रालाई काटेर हाल्न नमान्ने मान्छेहरू, लाखदेखि करोडसम्म तिरेर विदेश जाने मान्छेहरू, सक्ने मान्छेहरू देशमा सम्भावना छैन भन्नुहुन्छ। यदि त्यो सम्भावना नभएको भए उहाँसँग त्यो आएको पैसा कहाँबाट आयो? कहाँबाट आयो त्यो पैसा? त्यो सम्भावना थियो, जसले देख्यो उसले गर्यो र कमायो, त्यो पैसा उहाँले प्राप्त गर्नुभयो। मलाई यस्तो लाग्छ मित्रहरू, धेरै सम्भावनाहरू छ,
आइसक्यो।
गर्नुपर्छ, गर्नुपर्छ, नगरिकन हुँदैन मित्रहरू। गरौँ हामी सबैले आफ्नो ठाउँबाट, किसानले किसानको ठाउँबाट, होइन, कर्मचारीले कर्मचारीको ठाउँबाट, नेताहरूले नेताहरूको ठाउँबाट हामी सबैले गऱ्यौँ भनेदेखि आजको भोलि त भन्न मिल्दैन, समय लाग्छ, समय पर्खिन पर्छ। मकै रोपेपछि सरदर 90 दिन पर्खिनु पर्दो रहेछ, धान रोपेपछि सरदर 90 दिन पर्खिनु पर्दो रहेछ अहिलेको हाइब्रिड चलनमा। नभएदेखि अलिक लेखतिर हो भनेदेखि त 6 महिना 7 महिना पर्खिनुपर्छ एउटै बाली पाक्नलाई। हामीलाई त्यो कुरा राम्ररी ज्ञान छ, त्यसैले त्यो नबिर्स्यौँ है साथीहरू भन्न खोज्छु, भन्छु म तपाईँहरूलाई अनुरोध गर्छु। करोड तिरुन्जेली, करोड कबोलुन्जेली तपाईँ त्यही संस्थालाई, त्यही मान्छेलाई असल ठान्ने, अनि कारोबार नमिलेपछि उता लुकी लुकी भागी भागी करोड तिरेर जान नपाएपछि अनि अर्कालाई बिजौलिया भन्ने, अर्कालाई चाहिँ नि के के भन्ने, तपाईँ हामी पनि कम छौँ र? मलाई त त्यस्तो पो लाग्छ। ऋण लिने बेलामा हरेक ठाउँमा ल्याप्चे लगाएको छ, मान्छु भनेको छ, तिर्छु भनेको छ, अनि मिटर ब्याजी हुने
किन लिनु?
किन लिनु?
त्यसो भएदेखि लिइसकेपछि चुपचाप सदुपयोग गर्नु
नलिनु। सही ठाउँमा होइन, लिएर सही ठाउँमा सदुपयोग गर्नेले तिरिरहेको छ, काम चलाइरहेको छ, घुमिरहेको छ।
गरेले
जो जो कबोल गरेको ठाउँमा लगानी नगर्ने अनि के गर्ने? छोरा मान्छे हो भनेदेखि सेन्तेरेम खानेमा सक्ने, जुवा खेल्ने, तास खेल्ने छोरा मान्छे। हामी छोरी मान्छेहरू पनि सुन चाहिने, गरगहना चाहिने, राम्रो राम्रो लुगा चाहिने, अनि काम नगर्ने, आय आर्जन नगर्ने।
गरगहना त छँदैछ, त्यो पनि थाङ्ना धेरै लगायो, कता घुम्नु गयो, पैसा सक्यो त्यो पो त।
ल यस्तो छ है हाम्रो दुईजनाको कुरा चाहिँ।
हातमा हात मिलाउँ, हातैमालो गरौँ है हजुर।
ल लु बिदा माग।
ल आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। आज अलिक हतार पनि छ, रोप्न चाहिँ थोरै छ, जन चाहिँ धेरै छ, आज 10 जना छन् जन।
बिउ उखेल्नु छ नि त हजुर, बिउ उखेल्नु छ, अलि अप्ठ्यारो छ बिउ।
त्यही भएर अनि आफू पनि बस्नुपर्छ, उनीहरूलाई मात्रै छोडिदिएर हुँदैन भनेर हतार हतार गरेर म पनि हेर्नु जान्छु भनेर उहाँ खेतमै हुनुहुन्थ्यो, आउनु मलाई लिएर जानु, म एकछिन मेलो पनि हेर्छु भनेर आउनु भएको छ। अनि त्यतिखेर हामी यसो खानपिन हजुरहरूसँग भेटघाट पनि गरौँ भनेर यहाँ बसिहाल्यौँ। लो खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।